हाम्रोभन्दा फरक नभएको ठ्याक्कै पृथ्वी जस्तै अर्को निकटतम संसारमा भएका गतिविधिलाई पृथ्वीका बासिन्दाहरूले निहालिरहेका थिए। मानिस जस्ता प्राणीले प्राविधिक विकासको बावजुद ग्लोबल वार्मिङको बढ्दो खतरालाई समेत बेवास्ता गरिरहे। तिनीहरू एक विरोधाभासी प्रजातिका थिए। जटिल दर्शन र बौद्धिक बहसहरू सिर्जना गर्न सक्षम थिए, तर तिनीहरू आफ्नै ग्रह बचाउन पूर्ण रूपमा अयोग्य थिए। एक दिन प्रख्यात दार्शनिक र वैज्ञानिकहरूको समूह ग्लोबल वार्मिङको अस्तित्वको सङ्कटबारे छलफल गर्न भेला भयो। तिनीहरूले सुस्पष्ट गद्यमा बोल्थे, जटिल तर्कको साथ बहस गर्थे र गहिरा प्रश्नहरू विचार गर्थे। यद्यपि तिनीहरूले उपभोगको नैतिकता र प्रकृतिको मेटाफिजिक्स बारेमा बहस गर्दा ग्रह तातो हुन जारी राख्यो। तिनीहरूले जलवायु परिवर्तनबाट ग्रस्त संसारमा अस्तित्वको अर्थको बारेमा पोन्टिफिकेसन गर्दा बरफको टोपी पग्लियो र तटीय सहरहरू बढ्दो समुद्रको मुनि डुबे। दार्शनिकहरूको बौद्धिक कलाबाजीले डुब्ने जनताहरूलाई कुनै सान्त्वना दिएन। अन्तमा तिनीहरूको बहस इतिहासको इतिहासमा प्रतिध्वनि मात्र थियो, किनकि संसार मर्मतभन्दा बाहिर न्यानो भयो। तिनीहरूको बौद्धिक खोजहरूको कथाले एक सावधानीपूर्ण कथाको रूपमा भेग गर्यो, जसले भावी पुस्ताहरूलाई सम्झाउँछ कि जब दर्शन र बुद्धिले कार्यमा अनुवाद गर्न असफल हुन्छ, परिणामहरू व्यङ्ग्यात्मक जस्तै विनाशकारी हुन सक्छन्। बुद्धि र बहसको खेलभन्दा पनि धेरै टाढा, निकै पर छ प्रकृतिको नियम, नियमन तरिका, जसलाई मानिसले न त बुझेको छ, न त बुझ्ने प्रयास गर्छ, न त सक्छ नै। देखावटी प्रयासका खेल मानिसका समय काट्ने साधन मात्र हुन्। ग्लोबल वार्मिङ खेल पनि मानिसका नाटकभन्दा पर, अझ पर, अदृश्यबाट निर्धारित भएर प्रकृतिकै रिमोटमा छन्। हेर्दा हेर्दैको त्यो अवसानले पृथ्वीका बासिन्दाको मगजलाई कुनै असर गरेन। सायद अबको पालो